विश्वव्यापी रूपमा हाम्रो छरछिमेकमा र हाम्रो देशमा नै चलेको छ। यस्तो गम्भीर प्रकृतिका कुराकानीमा अहिले कसैलाई पनि चासो लाग्दैन। यस्तो गम्भीर कुरा गर्ने मान्छेलाई चाहिँ पागल बौला वाहियात कुरा गर्छ यसले भन्ने चलन छ। तपाईँ हामी सबैले सामाजिक सञ्जाल प्रयोग गर्ने गर्छौँ। कतिपयले यसलाई असामाजिक सञ्जाल भन्ने गर्नुहुन्छ, म सामाजिकै भन्छु। र मलाई अलि बढी प्रयोग गर्ने मध्येमा, धेरै फलो गर्ने मध्येमा पनि म पर्छु। मैले कहिले यसो चेक गर्नलाई अहिलेको नयाँ पुस्ता कतिको अध्ययनशील छ, कतिको चासो राख्छ, कतिको वैज्ञानिक चेतनायुक्त छ भनेर म 70 वर्ष भएको बुढो मान्छेले पनि बिहान बिहानै उठेर अलि बेलुका रातिसम्म पनि म अलिक किताब पढ्ने कोसिस गर्छु। र मैले सुस्स बेला बेला हाल्छु टेस्ट गर्नलाई। अलि राम्रा चाहिँ दार्शनिकहरूले, वैज्ञानिकहरूले गरेका पछिल्ला आविष्कार, अर्थशास्त्रीहरूले, नोबेल पुरस्कार विजेताहरूले भनेका कुरा भनेपछि यसो सेयर गरेका हुन्छु। मलाई त्यसलाई चाहिँ 5, 7, 10 पुगेकै छैन, मैले मात्रै त्यसलाई पहिले रिट्विट भनिन्थ्यो, रिपोस्ट अथवा सेयर गर्नुहुन्छ। अब तातो नै छारेका केही न केही कुराहरू गरिदिन्छु कहिले टेस्ट गर्नलाई, त्यो भने हजारौँमा त्यो हुन्छ, कोही त लाखमा पनि पुग्छ कहिले। भने यसले पनि के देखाउँछ भने हामी उल्टो दिशातिर हिँडिरहेका छौँ। र यस्तो बेलामा प्रकाशजीले एउटा किताब लेखेर जुन विमर्श गर्ने वातावरण बनाउनु भयो, म त्यसैले पनि आएँ। समय अहिले हतार थियो, ढिलै मलाई उहाँले भन्नुभयो। यो चाहिँ मलाई कमसेकम यो मरुभूमिमा, वैचारिक खडेरीको जुन मरुभूमि छ त्यो उहाँले सानो भयो भने एउटा कुवा खन्नु भएको छ र यो सबैले पढ्नु होला भन्ने मेरो आग्रह। आज रुचि राखेरै पक्कै तपाईँहरू आउनुभयो होला, यसलाई पढ्नु होला। र मेरो त आग्रह के छ भने यो हाम्रो त्रिपाठी, सुधा त्रिपाठी म्यामले पहिले पनि भनिसक्नुभयो, शिक्षा क्षेत्रमा हाम्रा वामपन्थी मेरै सहकर्मी साथीहरू लामो समयदेखि शिक्षा मन्त्रालय ओगटेर बस्नु भएको छ। अब आजकल त ठुला गुरुहरूमा लम्बसार पनि पर्न थाल्नुभयो उहाँहरू नै। हामी जो जनयुद्ध सुरु गरौँ भन्दा ती साथीहरू होइन, मान्छेको चेतना, सांस्कृतिक स्तर उन्नत नभएसम्म जनयुद्ध सुरु गर्नु हुँदैन भन्नुहुन्थ्यो उहाँहरू। हामी भन्थ्यौँ यो सांस्कृतिक चेतना मान्छे र मान्छेको चाहिँ भौतिक जुन आवश्यकता छ यी सँगसँगै जोडेर लानुपर्छ। उन्नत चेतनाले भौतिक परिवेश बदल्छ, भौतिक परिवेशले चेतनालाई अझ उन्नत बनाउँछ। एकैचोटि उन्नत चेतना खोज्नु भयो भने त्यो पाइँदैन भन्थ्यौँ हामी। र उहाँहरू जानु भएन। हामी जेसुकै भए पनि जानेर नजानेर जनयुद्ध गऱ्यौँ, यहाँसम्म परिवर्तन गरेर ल्यायौँ। अनि पछि साथीहरू आउनुभयो, हामी चाहिँ यो आन्दोलन पुरा भयो, नयाँ ढङ्गले जाउँ भन्नेमा पुगेका छौँ हामी, म लगायत केही साथीहरू। उहाँहरू चाहिँ जो गर्नै हुन्न त्यो आन्दोलन, त्यो माओवाद भन्नै हुन्न भन्ने साथीहरू चाहिँ अहिले खाँटी माओवादी भएर बस्नु भएको छ। र म देख्दैछु शिक्षा क्षेत्रमा जुन खालको परिवर्तन हुनुपर्ने पटक्कै छैन, झन् उल्टो दिशातिर गइरहेको छ। त्यसैले मैले के भन्ने चाहन्छु भने प्रस्ताव गर्न चाहन्छु, कमसेकम तपाईँहरू अहिले पनि तिनै पार्टीहरूमा हुँदो रहेछ, यो यदि किताबहरू छापेर सबै स्कुलहरू पुर्याउनु, फ्री बाँडिदिनु, कुन ठुलो कुरो हो? अरबौँ खरबौँ लुट भ्रष्टाचार भइरहेछ, तपाईँले के 20, 30, 50 हजार खर्च गर्नुभयो होला, 1-2 लाखै खर्च गरिदिनुहोस्, कमसेकम पढोस् मान्छेले। मेरो यो तपाईँहरूलाई आग्रह त्यहाँनिर छ। जनारजी पनि हुनुहुन्छ त्यहाँ, जिम्मेवार ठाउँमै हुनुहुन्छ। यति गरिदिनु भयो भने कमसेकम प्रश्न गर्न थाल्छ मान्छेले, म उत्पात हुन्छ म भन्दिनँ। उहाँले एउटा भन्न खोजेको कुरा के छ भने जुनसुकै जे यथास्थिति छ त्यसलाई प्रश्न गर, जे छ, जे सुनिएको छ, जे बाबुबाजेले हजुरआमाहरूले भन्दै आउनु भएको छ, मान्दै हामीले आएका छौँ, त्यसलाई अन्धविश्वासमा नलाग, प्रश्न गर, तथ्यबाट सत्य खोज भन्ने जुन एउटा वैज्ञानिक नियम हो त्यसलाई अनुसरण गर भन्ने नै यसको मूल सार हो। त्यस अर्थमा मैले उहाँलाई बधाई र म धन्यवाद भन्न चाहन्छु। अब यही प्रश्न मार्क्स, लेनिन, स्टालिन, माओ, अब को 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 अनुयायी हुने साथीहरूले त्यो जुन असाध्यै उन्नत जुन एउटा विचार थियो, संसारको विकासको नियम, भौतिक जगत र सामाजिक जगतका नियमहरू केही फरक हुँदा हुँदै पनि मूलत अन्तर्सम्बन्धित हुन्छन् भनेर द्वन्द्वात्मक भौतिकवादी चिन्तन प्रणालीको जुन आविष्कार गरिएको थियो, संश्लेषण गरिएको थियो, त्यसलाई विकास गर्दै जानुपर्थ्यो। त्यसैका आदि गुरु कार्ल मार्क्सले पनि त्यति बेला भन्नुभएको थियो, म थोरै उहाँलाई बल पुग्ने गरेर भन्न चाहन्छु।
मैले नेपालीमा अनुवाद गरेको, हाम्रो काम अग्रिम रूपमा भविष्यको निर्माण गर्ने र सधैँका निम्ति सबै समस्याको समाधान दिने होइन। हाम्रो काम त अहिले अस्तित्वमा रहेको सबैको निर्मम आलोचना गर्ने, जुन जुन ठाउँमा जुन विचार हामीले अनुसरण गरेका छौँ, जुन प्रणाली आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, दार्शनिक प्रणाली अवलम्बन गर्दै आएका छौँ, त्यसलाई हामीले त्यसको एन्टिथेसिस खोजेर त्यसलाई प्रश्न गरेर अनि त्यसभन्दा अगाडिको जवाब खोज्ने हो। सुरुमा नि यसो हुन्छ भने त त्यो त ब्रह्मज्ञानी ईश्वर भगवान भइहाल्यो, त्यो भौतिकवाद द्वन्द्ववाद भएन। मार्क्सको प्रणाली त्यो थियो, तर मार्क्सका चेलाहरूले के गर्नुभयो? म यहाँनिर कहाँ जोड्न चाहन्छु भने प्रकाशजीले त्यसमा अलिकति ध्यान दिनुहोला। केही कुरा मैले तपाईँको कुरालाई साथीहरूले राखिसकेका किताबबारे मैले आद्यपान्त पढेँ, म त्यता जान चाहन्न, साथीहरूले भनेकै कुरामा नै म त्यहाँनिर सहमत छु, आइसकेको छ। मैले बुझेअनुसार तपाईँको किताबका दुईवटा मूल खण्ड जस्तो लाग्छ। तपाईँले 28वटा त्यो अलग अलग आलेखलाई सायद जोडेर बनाएर किताबको रूप जुन दिनुभएको छ, त्यसमा आधा जति 14-15वटा जति विचार दर्शन विज्ञानसँग सम्बन्धित छन्। तपाईँले दृष्टिकोणकै तपाईँले भनेको आफ्नो तपाईँकै शीर्षकमा भन्न चाहन्छु। तपाईँले 4-5वटा जुन एन्टिथेसिस भनेर भन्नुभएको छ, तीमध्येमा दुईवटा एन्टिथेसिस तपाईँले विचारसँग भन्नुभएको छ, एन्टिथेसिस र दृष्टिकोणमा एन्टिथेसिस भनेर विचारकै प्रश्नमा तपाईँले उठाउनु भएको छ। र अर्को खण्ड, दोस्रो खण्डमा के भन्छ, सामाजिक एन्टिथेसिस, राज्यको एन्टिथेसिस र राजनीतिक एन्टिथेसिस भनेर म यो दुईवटा खण्ड, एउटा विचार र दृष्टिकोणको प्रश्न र दोस्रो चाहिँ समाज, राज्य, राजनीति, जसलाई हामी जीवन व्यवहारमा बढी भोग्छौँ र बढी प्रयोग पनि गर्छौँ, त्यसको एन्टिथेसिसको जुन कुरा तपाईँले गर्नुभएको छ, म त्यसैको मलाई लागेको कुरा म भन्न चाहन्छु। र सुरुमा तपाईँले एउटा भन्नु, साथीहरूले पनि राख्नुभयो, मलाई अलि नमिले जस्तो कहाँनिर लागेको भने, अब मानव जाति करिब 1,70,000 वर्ष पहिले उत्तर अफ्रिकाबाट जुन फैलियो यो होमोसेपियन्स प्रजाति, त्यो पश्चिमतिर जानेले चाहिँ एउटा गुण चरित्र प्रदर्शन गर्यो, पूर्वतिर हामीले अर्को गर्यो। तपाईँले जुन भन्नुभएको छ त्यसलाई चाहिँ हामीले अलिक फरक ढङ्गले बुझ्नुभयो, त्यो ठ्याक्कै त्यस्तो होइन। एउटा दोस्रो अलिअलि हुनुको पनि त्यसका कारण छन्, किनकि युरोपपट्टि गएको त्यो अलिकति जाडो ठाउँ हो, त्यो जुन कृषि प्रधान र पशुपालन र खेती प्रधान गर्ने जुन युग थियो, त्यति बेला त्यो एक्सट्रिम खालको क्लाइमेट त्यो धेरै उपयुक्त हुँदैन थियो त्यहाँ। त्यसैले त्यहाँका मान्छे बढी घुम्न, सङ्घर्ष गर्न बाध्य, बढी सङ्घर्षशील पनि भए, बढी चार्न पनि बाध्य भए र उनीहरूको सोचमा अलिकति फरक पनि आयो र फरक खालको परिवर्तन ल्याए। यतापट्टि जुन आए, जुन यो इराकको लाइफ पनि त्यहाँ क्रिसेन्ट भनिन्छ, त्यो पनि असाध्यै उर्वरा खेतीयोग्य जमिन थियो त्यहाँ, यो त्यो नदीहरूको। यता आएर भारतमा इन्डस र गङ्गाको बेसिन हेर्नुभयो भने यो पनि असाध्यै उर्वर ठाउँ यो हो। र उतापट्टि याङ्सी नदीहरू जुन भयो चिनपट्टि, त्यो पनि असाध्यै उर्वर चाहिँ ठाउँ हो। त्यसैले ती ठाउँमा बनेका तिनै होमोसेपियन्सका प्रजातिका मान्छेहरू चाहिँ लामो समयसम्म खेतीपाती प्रणालीमै आधारित भएर जीवन व्यतीत गरिसकेपछि तिनीहरूको चाहिँ सोच स्वतः नै बढी रूढिवादी हुनुपर्छ, त्यस अर्थमा भएको हो। त्यो मान्छे एउटै मान्छे हो, त्यो लामो समय एउटै खालको जीवन प्रणालीले कसरी असर गर्छ, आर्थिक सामाजिक सम्बन्धले मान्छेको चेतनामा पार्ने प्रभाव र मान्छेको चेतनाले त्यहाँ पार्ने जुन द्वन्द्वात्मक सम्बन्ध अन्तर्मा भनिन्छ, त्यस अर्थमा नै त्यो भएको हो। तर फेरि दर्शन र विचारका कुराहरू हेर्नुभयो भने म चाहिँ तिनवटा खण्ड भन्छु, दुईवटा खण्ड पार भयो अहिले। करिब 4-5 हजार वर्ष पहिले जुन विचारको जुन संश्लेषणहरू सुरु भए र ग्रिसहरूको एउटा, यतापट्टि आएर पर्सियामा एउटा, भारतमा र चिनमा तपाईँले हेर्नुभयो भने चाहे त्यो सुकरातहरूका का कुरा, आदि गुरु त सुकरात नै, सोक्रेटिस नै हुन्, तिनका कुरा, यता आएर चाहिँ बुद्धका कुरा करिब करिब समकालीन छन् उनीहरू, र उतापट्टि गएर कन्फ्युसियस र लाओत्सेका कुराहरू तपाईँले हेर्नुभयो भने मूलभूत रूपमा खासै फरक छैन। त्यो चाहिँ करिब 3-4 हजार वर्ष पहिलेको कुरा हो। पहिलो चरणको विचार त्यो रूपमा त्यहाँ संशोधन भएकै हो। त्यो अनुभवको आधारमा, सङ्घर्षको आधारमा, उत्पादन प्रणालीको आधारमा मान्छेको चेतनामा जे फुर्या हो त्यसैलाई विचारको रूपमा संश्लेषण गरिया हो। तर त्यसपछिको लामो समय 2-3 हजार वर्षसम्म भने अहिले आजभन्दा 500 वर्ष अगाडि वैज्ञानिक क्रान्ति हुनुभन्दा अगाडिसम्म करिब करिब त्यस्तै स्थिति रह्यो। र त्यहाँ युरोपको समाज पनि त्यस्तै हो, जुन तपाईँलाई म देऊ भन्नुभएको छ, त्यहाँ जो त्यो क्रिस्चियनिटी जुन भयो, त्यो रोमन क्याथोलिकहरू नै अझ बढी थिए पहिले, तिनीहरू त झन् यति जड थिए, यति रूढ थिए तिनीहरू, पाद्रीले त पुरै त राज्य नै आफै सबै सञ्चालन गरेका थियो। त्यसैले त्यहाँ उनीहरूको जो कहाँ चाहिँ के भयो भने चाहे बुद्धदेखि लिएर बुद्ध आएर त एउटा शङ्कराचार्य आयो, बुद्धलाई चाहिँ लहटे अर्कोले गरे भने उही रूढिवाद यहाँ थोपरियो। र उतापट्टि चिनतिर पनि हेर्नुभयो भने लाओत्सेले अलिकति थोरै डाइली जस्तो कुरा गर्न खोज्थे, तर कन्फ्युसियनिजम जसरी चाहिँ हाबी चाहिँ हुन पुग्यो, त्यो असाध्यै रूढिवादी खालको नै त्यो भएर चाहिँ रह्यो। समग्रमा हेर्दा करिब 25 पहिलेको भन्दा उताको 500 यताको भन्दा 2000 वर्षसम्म त यस्तै त्यही पुरानो विचारले नै रुल गरे हो नि त। खालि वैज्ञानिक क्रान्ति जब भयो, जब वैज्ञानिक क्रान्ति हो के कसरी भयो अब त वैज्ञानिकहरूलाई बढी थाहा होला। मेरो विचार त्यो सङ्घर्षै बलमा भयो, किन त्यसले मात्रै भएन नि, मान्छे त घुम्न थाल्यो, भन्दा व्यापार गर्न थाल्यो, सिक्न थाल्यो, क्वेसन गर्न थाल्यो, प्रश्न गर्न थाल्यो भने हो। त्यसैको क्रममा नै यो युरोपियन एनलाइटेनमेन्ट पहिले त रेनेसा भनेरै पुनर्जागरण भनेरै सुरु भयो, त्यसपछि रिफर्मेसन भयो, त्यसपछि इन्डस्ट्रियल रेभोल्युसन भयो, साइन्टिफिक रेभोल्युसन भयो, इन्डस्ट्रियल रेभोल्युसन भयो, अनि त्यसपछि चाहिँ पोलिटिकल रेभोल्युसन भयो र समग्रमा फिलोसोफिकल पनि एनलाइटेनमेन्ट भनेर समग्रलाई चाहिँ एनलाइटेनमेन्ट भनेर संशोधन गरियो। यो दोस्रो चरण थियो। त्यसै बेला पछि नै यो पछिल्लो 500 वर्ष, पछिल्लो 3-4, त्यसमध्ये अझ 200 वर्ष आर्थिक हिसाबले हो, त्यो बलमा वैज्ञानिक आविष्कारको बलमा विचार पनि जो न्यू जुन एनलाइटेनमा भयो, यो लिबर्टी इक्वालिटी फ्रेटर्निटी भन्ने सिद्धान्तका आधारमा स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने तिनवटा प्रवर्गको वैचारिकको आधारमा जुन खालको दर्शनको संश्लेषण गरियो, त्यसैले यताका 200-300 वर्ष त्यसैले लिएको हो। त्यसैको बलमा युरोपियन अमेरिका युरोप बढी चाहिँ औद्योगिकरण भयो, बढी धनी भयो, अनि त्यसपछि चाहिँ त्यसको पुँजीवादी बजार उसले विस्तार गर्दै जाने क्रममा साम्राज्य कोलोनीहरू चाहिँ उसले बनाउँदै गयो, दासहरू ल्यायो, झन् छिटो उत्पादन गर्यो र विभिन्न देशमा चाहिँ पठाएका दासहरू देखेर अस्ट्रेलिया लगायतहरू पनि कोलोनाइज भए। त्यसैले त्यो क्षेत्र हत्या विकसित भएर गयो। हाम्रो यतापट्टिको चाहिँ औद्योगिक क्रान्ति चाहिँ उनीहरूको कोलोनी भयो। त्यसपछि त हामी त नत्र त्यो 16औँ 17औँ शताब्दीसम्म त त्यो जिडिपी, टोटल जिडिपी हेर्नुभयो भने भारत र चिनको जिडिपी उनीहरूको भन्दा बढी थियो। र खालि त्यसपछि आएर जुन उनीहरूले उपनिवेश यहाँ जमाए त्यसपछि मात्रै हामी पछाडि परेका हो। र अहिले बल्ल बल्ल 20औँ शताब्दीमा आएर जुन राज्यहरू चाहिँ मुक्त हुन थाले, रुसबाट सुरु भएको चिन लगायतका क्रान्तिहरू भए र अनि बल्ल हामी त सबभन्दा ढिलो भयो। म यही कुरो यहाँनिर भन्न चाहन्छु, हामी नेपालीले नबुझेको, मलाई गाली गर्ने धेरैले अहिले अधिकांश मान्छे तपाईँ हुनुहुन्छ भने ममा भन्नु होला, नयाँ पुस्ताका साथीहरू, म त्यो बुझ्दै नबुझिकन 17,000 भन्नुहुन्छ। एक त क्रान्ति ढिलो भएको छ, अरू विश्व चाहिँ दौडिएर कहाँ पुगिसक्यो, 200 वर्ष 200 वर्ष पछाडि परियो। बल्ल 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 यो हिमालको फेदीमा हामी त 1000 वर्षदेखि खोरी खनेर त बसेका थियौँ। हाम्रो बाबुबाजे एउटा खोलो अर्को खोलो तर्न जान्नु छैन, खोलो पारी एउटा भाषा छ, खोलो पारी अर्को भाषा छ, त्यो पनि एउटा कारण हो। हाम्रै उता राईहरूको त 40वटै कति डायलेक्ट छ अरे क्या, एउटै जातिको भाषा भनेको यति ठाडा खोला छन् तर्नै सकिँदैन। उता खोरियामा एउटा बसे भाषा बोले, अर्को खोरियामा अर्को भाषा बोले, 1000 वर्ष बसिसकेपछि अनि बुद्धिको विकास हुन्छ। किन यो पछिल्लो पनि पछिल्लो यो अहिले पछिल्लो निस्किएको हुन तपाईँले पढिसक्नु भएको साइन्सका साथीहरू हुनुहुन्छ। हालसालै मैले हेरेँ यो म्याक्स बेनेट भन्नेले यो ब्रिफ हिस्ट्री अफ इन्टेलिजेन्स भनेर चाहिँ तिनले चाहिँ यो मान्छेको बुद्धिको विकास कसरी भयो भन्ने क्रममा चाहिँ उनले चाहिँ 5वटा चाहिँ ठुलो चाहिँ परिवर्तन भए भन्ने आधारमा चाहिँ मुख्य रूपमा आएको चाहिँ परिवर्तन चाहिँ यो जुन होमोसेपियन्स भन्ने, ओ सरी है, मैले हात को प्रजाति जो होमो इरेक्टस लगायतको जुन 4-5वटा चाहिँ गए त्यति बेलामा खासै फरक छैन। तर पछि केले फरक पारेको रहेछ भने यो मान्छेको मस्तिष्कको साइजले नै फरक पार्दै गयो र पछिल्लोचोटि आएर चिम्पान्जीसँग छुट्टिएको त 60 लाख वर्ष भइसक्यो नि, उसँग त 99% मिल्छ। तर त्यसमा पनि फरक के त भन्दा ल्याङ्ग्वेजको कारणले भनेको छ क्या, हामी कम्युनिकेसन गर्दैन, भाषा बनायौँ हामीले र त्यसो गएपछि बल्ल साइज त उस्तै छ, उत्रै छ चिम्पान्जी र हाम्रो, तर त्यो जुन स्किल हामीले बढ्यौँ त्यसले गर्दा ब्रेनको चाहिँ त्यहाँको न्युरोनहरू र चाहिँ सिनेप्सिसहरूको गुणवत्ता त्यो बढ्दै गयो, एक्टिभेट हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ यति त्यसपछि 70,000 वर्षपछि मात्रै होमोसेपियन्सले सबैले जित्यो पछार्यो र अहिले त्यसैका सन्तान मात्रै हामी चाहिँ बाँकी छौँ। र त्यसो हुनुको पछाडि कुनै जैविक त्यो त धेरै न्युरोन उसमा त पऱ्यो होला, त्योभन्दा बाहेक शरीरको आकार र मस्तिष्कको आकारमा ठुलो परेको छ, साइजमा आकार भने होइन। डार्विनले पनि थुरमा नै अलिकति अनुमान गरेका छन्। त्यसैले अहिले आएर पुष्टि भएको कुरा चाहिँ के हो भने मान्छेको जुन त्यो कम्युनिकेट गर्ने स्किल छ, हामी जुन भाषाको आविष्कार गऱ्यौँ, विचारको चाहिँ संश्लेषण गर्न जान्यौँ र जुन आदान प्रदान गऱ्यौँ, हो त्यसले नै मान्छेलाई मान्छे बनाएको रहेछ। हो त्यसैले गर्दा मैले कहाँ जोड्न खोजिरहेको छु भने सोह्रौँ सत्रौँ पन्ध्रौँ सोह्रौँ शताब्दी हामी सबै उस्तै उस्तै थियौँ। हाम्रो बुद्धको विचार, उता चाहिँ सुकरातका विचार, उता कन्फ्युसियसको विचार उस्तै थिए र त्यसैले हामीलाई चाहिँ 1000 2000 वर्षसम्म चाहिँ चलायो। हामी पूजा गऱ्यौँ, अनि गऱ्यौँ, भक्तिभाव गऱ्यौँ, बस्यौँ। र जब वैज्ञानिक आविष्कार भएर जब त्यो चाहिँ यो प्रिन्टिङ प्रेसले पनि त हो, गुटेनबर्गको सायद 15औँ शताब्दीमा आविष्कार भयो, किताब छापेपछि नै बल्ल मान्छेले पढ्न पायो, नत्र त बाजेले बाउलाई, बाउले छोरालाई नातिलाई भन्दै जाने तरिका मात्रै थियो। त्यसले यसले चाहिँ ह्वात्तै बढायो, हाम्रो चेतना ह्वात्तै बढायो। त्यसले गर्दा हाम्रो चाहिँ उत्पादन प्रणालीमा परिवर्तन ल्यायो, आर्थिक सोचहरू चाहिँ बने मसिनीकरण भएर गयो, बढी उत्पादन गर्न जान्यौँ, बढी खायौँ, पौष्टिक पदार्थले हाम्रो शरीर झन् बढी स्वस्थ भयो, बढी राम्रो उपचार गर्न जान्दै भयौँ। यसो हुँदै आएर नै हामी मान्छे आएको हो। तर त्यसमा हामी नेपाली सबभन्दा पछाडि पऱ्यौँ भन्नु खोजेँ मैले। किन नेपाली पछाडि पऱ्यौँ? त्यो हामी नेपाली किन पछि पऱ्यौँ भने यो चाहिँ हिमालको फेदीको जुन भाग छ यसरी कोल्टे परेर बसेको, उताको चाहिँ युरेसियन प्लेट र यता प्लेट र यता हाम्रो चाहिँ दक्षिणको जुन इन्डियन प्लेट छ त्यसको बिचमा नेपाल त भर्याङ जस्तो भएर बस्यो। त्यसो भएपछि घुम्दै आउने क्रममा हामी सबै थरी मान्छे यहाँ आयौँ। उता सिधा सिधा मैदानबाट आउने हाम्रो मधेसका यो थारू लगायत आदिवासी जनजाति जो अस्ट्रो द्रविड फ्यामिलीका भनिन्छ उहाँहरू त्यसरी आएर बस्नु भएको छ। हामी म जस्तो अनुहार भएका मान्छे उता युरेसियापट्टिबाट चाहिँ आएर चाहिँ हामी यहाँ बस्यौँ। अर्को मङ्गोल र उता मङ्गोलियातिरबाट तिब्बत बर्मातिर घुमेर आएको अर्को जाति बस्यो। हामी सबै आएर अन्तर्घुलन भएर यहाँनिर बस्यौँ, सुरक्षित ठाउँ भएर बस्यौँ भन्ने मेरो अनुमान हो। किन सबैलाई आए पनि सोध्नु भने जाडोलाई पनि म त हिमालमा बसिरहेको छ, गर्मी बस्यो भने तँलाई पनि ठाउँ छ। अब सबै मान्छे यसरी बसेपछि अब मान्छेको चाहिँ एक पेट खाछ, त्यतिमा सन्तोष मानेर मान्छे 1000 वर्ष बसी अनि न बुद्धिको विकास हुन्छ न चाहिँ अरू चिजको विकास हुन्छ। हामी यसरी चाहिँ पछाडि परेका थियौँ र बल्ल बल्ल हामी 20औँ शताब्दीको अन्त्यमा 21औँ शताब्दीको सुरुमा आएर यसलाई भत्काइदिनुपर्छ, विद्रोह गरिदिनुपर्छ, सबै जाग्नुपर्छ भनेर हामीले त गरे पो हो त, महान काम पो गरे, ढिलो भइयो पो भन्ने हो तपाईँहरूले। र त्यसपछि भयो के, लो पहिले ढिलो भयो हो र ढिलो मात्र भएन अपुरो भयो अहिले भन्ने हो मेरो त। म अझै किन आधा गिलासभरि आधा खाली किन भने माओवादी पार्टीका माओवादी साथी मेरो आपत्ति कहाँनिर हो भने अन्यथा नमान्नु होला, साथीहरू यहाँ हुनुहुन्छ, मैले सधैँ प्रचण्डजीले त मैले उसलै भनेको छु, अब प्रचण्डले भित्र भने बाहिर उहाँले भन्नु एकदम ठिक भन्यो भन्नुहुन्छ। हिजो पनि त्यो बुढी गर्ने बुझाउनु भयो, ल मलाई सही पुग्यो तपाईँले भन्नुभयो, म हाँसेँ यहाँ आइदियो। त्यसरी म उहाँलाई भन्न चाहन्छु, परम मित्रलाई मेरो सम्मानै छ। मैले तपाईँले किन मैले भन्न खोजेँ, त्यो हाम्रो क्रान्ति यो भू राजनीतिको कारणले गर्दा अपुरो थियो हाम्रो क्रान्ति। हामीले मात्रै भएको भए तपाईँ त कमान्डरै हुनुहुन्छ, हाम्रो प्रभाकरजी भन्छौँ हामी जनार्दनजीलाई, त हामीले त यदि भू राजनीति चलखेल नभएको भए, यो जुन हामी यसरी टिल्ट भएर चाहिँ भर्याङजी बस्नु नपरेको भए, खुला सीमालाई हामी नबाँधिएको भए यो राज्यलाई त हामी जित्थ्यौँ। तर जितिन्थ्यो तर चलाउन सकिन्थ्यो, त्यो त बुझिएको थियो नि त। त्यति नबुझिन्थेन। भू राजनीतिले उसले विभिन्न ढङ्गले बाहिरबाट हस्तक्षेप गर्थ्यो, फेरि अफगानिस्तान र जुन सिरिया युक्रेनमा त्यो पनि खतरा हुन्थ्यो। त्यसो भए हुनाले सम्झौता गरेर जाउँ भनेकै हो। तर त्यति बेला सम्झौता नगरौँ भन्ने साथीहरू चाहिँ अहिले त क्रान्ति पुरा भएर सकियो जस्तो गरिराख्नु, मजाले खानपिनमा व्यस्त भइराख्नु भएको छ। जब म चाहिँ अहिले यो बाध्यता हो, जाउँ, यसमा टेकेर अगाडि जानुपर्छ भन्ने मान्छे चाहिँ एक्लिया छ अहिले। भने अब यो यसले के भयो भने यो क्रान्ति अधुरो भएको भन्ने क्रान्तिलाई साथी स्वीकार्न तयार हुनुभयो। हिजो चाहिँ नगरौँ भन्ने, अनि गरिसकेपछि चाहिँ त्यसैमा रमाएर चाहिँ डुबेर बस्ने भएपछि अनि गतिहीनता नभए के हुन्छ? अनि अहिले जे भएको छ प्रकाशजी सुन्नु होला, तपाईँको विश्लेषण चाहिँ के सहमत र असहमत त्यो सुधार्नु होला तपाईँले भने यो पछि आएपछि बिग्रियो जुन बिग्रिएकै हो, तर किन बिग्रियो भने त्यसको जरो चाहिँ क्रान्ति हामीले पुरा गर्न सकेका थिएनौँ।
अहिले लीलामणिजीलाई यसो पर्खनुहोस् है भनेको पर्खनु भएन, उहाँको अगाडि मैले भन्न चाहिरहेको थिएँ यो भूराजनीति कति जटिल छ भनेको म तपाईँहरूलाई बौद्धिक साथी म भन्नै पर्छ मैले। तर यहाँ त उयो के भन्ने यो चोरलाई चौतारो साधुलाई सुली जस्तो भएको छ कि, त्यसले पनि सत्य कुरा तपाईँले भन्नै पर्छ। किन भूराजनीति कति जटिल थियो भने त एउटा युद्धकै बेलामा हामीले भोगेका थियौँ, त्यसले गर्दाखेरि हामी शान्तिपरिवारमा हामी आएकै हो, यसरी मात्रै यसलाई बचाएर लान सकिन्छ भनेर। त्यसपछि यता आइसकेपछि पनि जुन खालको ठुला शक्ति राष्ट्रहरूको चाहिँ चलखेल चाहिँ हुन्छ, हामी सबैलाई थाहा छ यो कुरो नि, हाम्रो मात्रै भन्ने कुरो होइन। अमेरिकाले आफ्नो ठाउँमा गर्छ, रुसले आफ्नो ठाउँ देखिराख्नु, युक्रेनले गरिरहेको छ, चिनले नि गर्छ, अमेरिकाले नि गर्छ, भारतले नि गर्छ, हामीले नि गरे हो, गोर्खालीले जित्या बेला गरे होइन, कुमाउँ गढवालमा चाहिँ पुरै आतङ्क मच्चा होइन, त्यसले गर्दा अङ्ग्रेजसँग मिलेर हामी हारे होइन। त्यसैले साम्राज्यवादी चिन्तन त्यस्तै हुन्छ, स्वार्थी हुन्छ र जसले नि सदा बलियोले सानाले हेप्छ। र हामी चाहिँ त्यो बचेर त हामी आयौँ, अब यता आइसकेपछि पनि त्यो त फेरि चलिहाल्यो। कि त हामी जुन क्रान्तिकारी कुरा बुझ्नुपर्छ, हामी एउटा बाध्यात्मक अवस्थामा सम्झौता गरेर हामी चाहिँ आएका छौँ, क्रान्ति पुरा भएको छैन। त्यसैले नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति हामीले पहिले आफ्नो देशलाई बलियो बनाऊँ। मैले त त्यही भनेको थिएँ त, पालुङटार प्लानमा के भनेको थिएँ भन्नुहोस् त साथी, मैले त त्यही भनेको थिएँ, संविधान बनाऊ, संविधान बनाऊ, संविधान बनाएपछि जे भए नि हिजोको संसदीय व्यवस्थाभन्दा अगाडि बढेको संविधान बन्छ, अलिकति प्रगतिशील संविधान बन्छ र त्यसमा टेकेर जुन जटिल भूराजनीति छ त्यसलाई नजिस्क्याउँ। त्यो बुढो हात्तीकै मैले उदाहरण दिएको थिएँ, मैले हात्तीसँग लड्ने हो भने कुस्ती खेलेर हुन्छ, हात्तीसँग कुस्ती नखेलौँ, अलिक चलाखीपूर्ण तरिकाले माउतीले जसले अङ्कुश लाउँछ त्यसरी त्यसको टाउकुसमा चढेर अङ्कुश भोलि लाउँला। त्यसो हुनाले हामी आर्थिक रूपमा चाहिँ सम्पन्न बलियो हुन पऱ्यो पहिले। त्यसैले चुपो लाएर आफ्नो देशलाई यो लोकतन्त्रलाई संस्थागत गरौँ, संविधान सभाबाट संविधान निर्माण गरौँ। अनि त्यो हो भने जनताले संविधान निर्माण गरेको भए माओवादीले अहिले 10-20 वर्ष दिन्थ्यो यदि हामीले चाहिँ संविधान बनाउन सकेको भए, तर शक्तिहरूले दिन चाहँदैन थिए। हो, यहीँनिर मैले तपाईँले के भन्नु खोजेँ भने त्यो त्यति बेला तपाईँले ठान्नुहुन्छ बाबुरामले चाहिँ धेरैलाई प्रयास संसद विघटन गर्यो भनेर, म अलिकति डिरेल भयो तपाईँलाई, त्यो होइन, मैले पहिले उहाँलाई सहयोग गर्ने ढङ्गले भनिरहेको छु मैले कि त्यति बेला संविधान भन्न मान्छे चाहँदैन थियो, नत्र हामी त प्रगतिशील संविधान बनाएको थियौँ, कहाँ यो संसदीय व्यवस्था हो भन्नुहोस् त। यो यसको प्रस्तावनादेखि लिएर तलसम्म तपाईँ हेर्नुहोस् त, हो त्यसलाई परिमार्जन गर्न पाइएन। दोस्रो संविधान सभामा गएपछि मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख प्रणाली बने कि, त्यसैले त्यो अगाडि बढेकै थियो। तर हामीले संविधान बनाउन पाएको भए योभन्दा राम्रो बन्थ्यो, खै त्यो कुरा बिग्रियो, सकिएन। किन उनीहरूभित्र षड्यन्त्र गरेका थिए, हामी आपसमा एउटाले यता तानेको छ, अर्को अर्को तानेको छ, तपाईँ देखिहाल्नुभयो पालुङटार बैठकपछि। अनि हाम्रा पहल खुस्कियो र जब संविधान हामीले जारी गऱ्यौँ अनि अपुरो बन्यो। अनि अपुरो बनिसकेपछि त्यसपछि त चेतेर हामीले कमसेकम अब राजनीतिक परिवर्तन जति प्राप्त छ यसलाई जगेर्ना गर्दै यसको जगमा टेकेर आर्थिक विकासको चाहिँ कमसेकम आत्मनिर्भर बन्नमा आधारभूत कुराहरूमा कृषिमा आत्मनिर्भर बन्न सकिन्छ, ऊर्जामा आत्मनिर्भर बन्न सकिन्छ। भारत र चिनसँग चाहिँ अब एकदम कुटनीतिक ढङ्गले झगडा न पाखुरा नसुर्किकन त्यो चुच्चे नक्सा बरु पछि बनाउँदा पनि हुन्थ्यो। पहिले त मुख्यतः त्यो खुला सिमाना पहिले नियमन गर्नुपर्थ्यो, म भएको भए खुला सिमाना पहिले नियमन गर्थेँ। त्यसैको निम्ति नै यो प्रबुद्ध व्यक्तिको समूह बनायो। त्यो भन्ने चाहिँ भारतीय दलाल भयो, अनि चुच्चे नक्सा बनाएछ, ल्याउनु पनि छैन, भोलि ल्याउन सकिने पनि होइन, लडेपछि ल्याइहालिन्छ नि भोलि सकेपछि। अनि त्यसो चाहिँ त राष्ट्रवादी भएको छ। हो, यसले गर्दा भयो के भने यतापट्टि आइसकेपछि पनि पहल हाम्रो हातमा रहेन। र म प्रधानमन्त्री हुँदैको मैले इक्जाम्पल लीलामणिसँग मैले भन्नु खोजेँ, गम्भीर विषय छ के मरिहालिएछ भने म सत्तरीमा तपाईँलाई सुनाउन चाहन्छु, उहाँको अगाडि चाहन्थेँ, म उहाँलाई भने उहाँलाई र मलाई मात्रै थाहा छ। जबकि मेरो प्रधानमन्त्रीको कालमा म त यो एजेन्डा त छोड्नेवाला त थिइनँ, सबलाई थाहा छ त्यो कुरो। त्यसो मलाई हटाउनको निम्ति कु गरिँदै थियो, यो थाहा भइसकेपछि मैले आर्मी चिफलाई बोलाएर मैले त्यसलाई कन्फर्म गरेको छु। उहाँले हो हजुर, मैले चाहिँ प्रधानमन्त्री कार्यकारीले को अर्डरभन्दा बाहिर जान भने भन्नुभयो उहाँले, उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ। हो, त्यस्तो अवस्थामा कुनै पनि बेला त्यो हुनसक्थ्यो भने के गर्ने त, हो त्यसमा के गर्ने भन्ने कुरो पनि मुख्य लीलामणिजी मुख्य सचिव हुनुहुन्थ्यो, उहाँलाई बनाउने कति झन्झट भएको छ, तपाईँले धेरै मान्छे थाहा छैन। एउटा मुख्य सचिव को बनाउने, यहाँ मात्रै इन्सपेक्टर को बनाउने भन्ने पनि दबाब आउँछ। र मैले हो लीलामणिलाई बनाएँ, किनकि उनको कमसेकम निष्ठामा देशभक्तिमा चाहिँ उनको शङ्का थिएन, इमान्दारितामा शङ्का थिएन। तर उनलाई नबनाउनेमा तपाईँको अध्यक्ष अहिले त्यति बेला मेरा अध्यक्ष उहाँ पनि हुनुहुन्थेन, मैले बनाएको लीलामणिलाई हो। त्यसो भएर अरू मानिस बिग्रिन्छ भने त्यो कुरा मैले लीलामणिलाई बनाएको छु मैले। अब यो कु हुने भयो, त्यसो हुने हो भने आत्मसमर्पण त गरिँदैन, मरे त मरिहालिन्छ, म मर्न तयार, तर सके त बस्नुपर्छ, लड्नुपर्छ। यसो लड्ने उपाय खोज्नुहोस्।
भनेर मैले उहाँलाई चाहिँ त्यस्ता कुटनीतिक सूत्रहरू लगाएर दिएर जान्नुहोस् तपाईँले भनेर पनि पठाएको छु मैले उहाँलाई क्या। यो मैले कसैले भनेको छैन, आज पहिलोचोटिमा भनिरहेको छु। त्यसैले साथीहरू धेरै जटिलतामा हामी छौँ। यो मैले कहाँसँग जोड्न खोजेँ प्रकाशजीलाई भने त्यहाँदेखि विचारको प्रश्नमा शिक्षा विज्ञानमा आधारित विचारमा हामी चाहिँ जानुपर्छ। तर चाहिँ फेरि साथी सिधै भने चाहिँ फेरि पोजिटिभिजमतिर मात्रै गएर पनि हुँदैन, साइन्टिफिजम मात्रै भनेर हुँदैन, किन भौतिक विज्ञान र समाज विज्ञानका कतिपय नियमहरू मूलत केही मिल्छन् केही नमिल्ने किन हुन्छन् भने भौतिक विज्ञानमा अब्जेक्टिभिटी हुन्छ, त्यहाँ तपाईँ टेस्ट गर्नु चाहिँ अब ऊ लेबोरेटरी टेस्ट गरेर पुष्टि गर्नुहुन्छ, अथवा कतिपय ठुला कुरा चाहिँ थट एक्सपेरिमेन्ट भन्दाखेरि मैले पछिल्लो चरणमा आइन्स्टाइनको चाहिँ the Einstein effect भन्ने किताब पढेँ। त्यो अब उनको रिलेटिभिटी त एक्सपेरिमेन्ट भए त होइन, त्यो त थट एक्सपेरिमेन्टले गरेर त्यस्ता त बेग्लै कुरा भयो ती म्याक्रो लेभलका, तर माइक्रो लेभलको कुरा साइन्समा चाहिँ लेबोरेटरी टेस्टबाट पुष्टि हुन्छ। तर सोसियल साइन्समा त्यस्तो हुँदैन। सोसियल साइन्स त प्रयोग गर्नुपर्छ, त्यहाँ त आत्मगत वस्तुगत धेरै कुरा त्यहाँ मिल्नुपर्छ, मान्छेको चेतना संस्कार संस्कृति अन्तर्राष्ट्रिय सम्बन्ध धेरैले असर चाहिँ गरेको हुन्छ। त्यसो भएको हुनाले त्यसो चाहिँ एउटा समाज विज्ञानका नियमहरू चाहिँ मूलत फेरि विपरीत र एकत्वकै नियम हो। युनिटी अफ अपोजिटको फिजिकल साइन्समा पनि सोसियल साइन्स मूलत त त्यो नै हो, गति आउने त। तर यसका रूपहरू चाहिँ आत्मगत र वस्तुगतको चाहिँ दुइटैले असर पार्ने भएको हुनाले समाज विज्ञानका नियम चाहिँ अलिक बढी जटिल चाहिँ हुन्छन्। टोटली तपाईँले फोरकास्ट गर्न सक्नु, पटक पटक परीक्षण गर्दै त्यसलाई हेर्नुपर्ने हुन्छ। फिजिकल साइन्सको चाहिँ मोरलेस ठ्याक्कै त सकिँदैन, किन न्युटनको साइन्सको चाहिँ आइन्स्टाइन साइन्स, उता क्वान्टम मेकानिक्सका र अन्य कतिपय कुरा तपाईँलाई बढी थाहा छ, थ्योरी अफ एभ्रिथिङको जुन खोजी भइरहेछ त्यसलाई त्यहाँ पनि हो, तै पनि सोसियल साइन्स चाहिँ अलिक बढी जटिल हुन्छ, त्यहाँ अलिक सब्जेक्टिभिटीका कुरा पनि आउँछन्। त्यसैले गर्दा यो जुन समस्या आयो तपाईँले भन्नुभएको छ, यो व्यक्तिको मात्रै समस्या होइन, मान्छे बिग्रियो नेता बिग्रियो भने तपाईँले बढी कर्मचारी अहिले जुन भन्नु खोज्यो त्यो नै सिस्टम, त्यो संरचना, किन क्रान्ति नै पुरा भएको छैन, संरचना सुधारै भएको छैन, संविधानको ले पूर्णता पाएको छैन, अपुरो संविधान छ, संविधान अनुसारका कानुन बनाएका छैनन्, होइन, ब्युरोक्रेसी परिवर्तन भएको छैन, न्यायालय परिवर्तन भएको छैन, होइन, अनि हाम्रो शिक्षा प्रणाली परिवर्तन भएको छैन। अनि त्यसले गर्दाखेरि त त्यो कारण गरेर त्यहाँनिर गाह्रो भएको छ। आर्थिक रूपमा पनि जुन भारतसँगको खुला सिमाना छ हामी कुरै गर्दैनौँ। अनि यो उद्योग धन्दा त उहिल्यै चौपट भएको थियो सुगौली सन्धिपछि, अहिले आएर कृषि समिति किन चौपट भयो? प्रतिस्पर्धा गर्न सक्दैन, यो त कमन सेन्स होइन। अर्थशास्त्र विद्वानहरू हुनुहुन्छ यहाँ, लार्ज इकोनोमी स्केल हुन्छ, त्यसको चाहिँ त्यो लागत त्यो कम लागतमा चाहिँ बन्छ, सस्तोमा उसको माल आउँछ, भारत र चिनको माल हामीले ज्यान जति गर्दा पनि प्रतिस्पर्धा गर्न सकिन्न। त्यसले गर्दाखेरि हिजो उद्योग धन्दा मऱ्यो, अहिले कृषि मरिरहेछ। अनि त्यो नभएपछि हाम्रो युवाहरू विदेश जान बाध्य भएका छन्। अनि त्यसलाई चाहिँ हामीहरू चाहिँ नेताहरू चाहिँ मैले यति मान्छे फलानु देशमा चाहिँ कर्मचारी पठाएँ, अलि युद्धग्रस्त भएको इजरायल जस्तो ठाउँमा म भएको त इजरायलको राजदूत पर्सनल नन ग्राटा घोषणा गरेर घोकाएर लखेट्थेँ मैले, यदि हामी साँच्चै नै एउटा मानव उसको हो भनेदेखि। अनि त्यसको देशमा चाहिँ कुनै कति मान्छे पठाएँ भने गजब छ, मलाई छाप्छन्। अनि यसरी यही हो वामपन्थी सरकार, यही हो माओवादी सरकार। त्यसले मेरो साथीले भन्नु खोजेको के हो भने हामीले संरचनात्मक समस्या हुन्थ्यो, प्रचण्डको अथवा कसैको म दोष दिनु मात्रै चाहन्न, अधुरो क्रान्ति थियो, अधुरो क्रान्तिको पीडा हो र पुरानो र नयाँ जोडिएपछि के हुन्छ भन्नुहोस् त? शरीरमा चाहिँ त घाउ लागेको छ, रेटिया छ, मरेको छैन भने त कुहिएर फतक्क हुन्छ हुँदैन, त्यो त्यस्तै भएको हो अहिले। त्यसै अर्थमा हामीले चाहिँ संरचनात्मक ढङ्गले हेरौँ, त्यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हर क्षेत्रमा छन्। त्यसले उहाँले दोस्रो कुरा राख्न उठा विषय ठिक छन् के भन्ने ठिक छ, वाट चाहिँ ठिक छ, तर वाइ भन्नेमा चाहिँ अलिकति सोध्नु होला भन्ने चाहिँ मेरो आग्रह। र यसो अब म अन्त्यमा चाहिँ म कहाँ भन्नु खोजेको भने तपाईँले यो मानवतावाद र आदि आदि जुन भन्ने भन्नुभएको छ त्यो म पनि होइन, तर अलिकति फरक छ। तपाईँले चाहिँ यो राम्रो कुरो चाहिँ तपाईँले यो धर्म र रूढीबाट मुक्ति नभइकन हुँदैन, यो क्वेसनिङ माइन्ड चाहिँ ल्याउनुपर्छ भन्नुभएको छ, त्यो बिल्कुल सही छ। र त्यो चाहिँ फेरि हाम्रो पनि थियो है, यता पनि नभए होइन, यो उता सुकरातले त्यो क्वेसन गर्ने तरिकाले चाहिँ उनले प्रयोग गर्थ्यो, उनलाई डायलेक्टिक्स भन्ने पनि त्यसले पहिले गरेका हुन् भने यता हाम्रोतिर पनि त्यस्तै थियो। हाम्रो यहाँ नि पढ्छौँ नि त धर्मशास्त्रमा कति सही हो, गार्गी मैत्रेयीहरूकोले प्रश्न गर्दाखेरि चाहिँ याज्ञवल्क्यले चाहिँ हकार्यो, ए बोल चुप लाग भनेर भन्यो भने यस्तो चाहिँ क्वेसन गरी चल हाम्रो पनि थियो। ओ वादे वादे जायते तत्त्वबोध भन्ने पनि हाम्रो यता नभए चाहिँ त होइन, तर चाहिँ त्यो बेलामा त्यो सम्भव थिएन। तर अब यो वैज्ञानिक जुन युग आएको छ यसमा चाहिँ हामीले चाहिँ एउटा द्वन्द्ववादका नियमहरूलाई पनि अगाडि बढेर बुझ्नुपर्छ। हिजो न्युटनियन साइन्सको बेलामा सरल रेखामा जान्छ चिज भनेर जुन बुझ्थ्यौँ, अब अहिलेको चाहिँ आइन्स्टाइन र म्याक्सवेलका सिद्धान्तहरूले त्यसलाई अलिक फरक ढङ्गले लान्छ होइन, कण तरङ्ग द्वैतको कुरा छ पनि छैन पनि, जस्तो अनसर्टेनिटी प्रिन्सिपलहरू पनि छन्। त्यसले गर्दा द्वन्द्ववादका नियमलाई पनि त्यो एकदमै यान्त्रिक ढङ्गले लिनु भएन। कम्युनिस्ट आउनु एउटा समस्या त्यसरी पर्या हो। स्टालिनहरू झुकिएको चाहिँ सरल लेखामा गइहाल्छ नि, पुँजीवाद साम्य समाजवाद अनि साम्यवाद, 80 सालसम्म साम्यवाद भने त्यसरी सरल लेखामा जुन गरेका थिए त्यो चाहिँ फेल खायो भने अब अहिलेको त जुन अनसर्टेनिटी प्रिन्सिपलहरू छन्, कण तरङ्ग द्वैतका सिद्धान्तहरू छन् फिजिक्समा र चाहिँ समाजशास्त्रमा पनि राजनीतिशास्त्रमा पनि जुन जुन नयाँ नयाँ अवदानहरू आएका छन् त्यसले समाज अगाडि चाहिँ बढ्छ, त्यो चाहिँ बिल्कुल सही छ। तर चाहिँ हामीले भने जस्तै समयमा प्रकाश गरेर मात्रै जाँदैन, विभिन्न प्रयोग गर्दै हामी अगाडि जानुपर्छ। त्यसैले अब यो विचारलाई नै कसरी चाहिँ संश्लेषण गर्ने भन्ने आफ्नो प्रश्न छ। जसरी फिजिकल साइन्समा थ्योरी अफ एभ्रिथिङको संश्लेषण हुन चाहिँ प्रयत्न भइरहेछ, खास गरी रिलेटिभिटी र क्वान्टम मेकानिक्स का बिचका केही कन्ट्राडिक्सन जुन छन् त्यसलाई हल गरेर एउटै थ्योरी बनाउने भन्ने जुन प्रयत्न छ, त्यसरी समाज विज्ञानमा पनि र दर्शनको क्षेत्रमा पनि हामीले चाहिँ अलिक उन्नत प्रकारको अहिलेको पछिल्लो ज्ञान विज्ञान र अनुभवको आधारमा हामीले गर्न सक्छौँ। र यो जुन आर्टिफिसियल इन्टेलिजेन्ससम्म हामी जुन पुगेका छौँ त्यो पनि के हो भन्ने चाहिँ अध्ययन चाहिँ गर्नु भएर आएको छ। खास GPT-3 र GPT-4सम्म आउँदाखेरि त कतिपय त चेतनाका जस्तो कुरा पनि गर्यो भन्ने पनि आउँछ, कतिपय त्यहाँ भावनाका यस्ता कुराहरू अनि इमोसनको कुरा पनि त्यसले गर्यो भन्छन्। तर चाहिँ वैज्ञानिक मैले बुझेसम्मको चाहिँ अझै पनि कन्सियसनेसकै लेभल छ, जुन ह्युमन ब्रेनको जुन क्यापासिटी छ त्यो लेभल चाहिँ सायद छैन। किनकि त्यसले त गुगलले त जुन इन्फर्मेसन डेटाको त कम्प्युटर एकदम सुपर कम्प्युटरलाई जोडेर प्रोसेसिङ जुन गरेर प्राप्त उपलब्धि मात्र त्यहाँ गरेको छ। तर मान्छेको पनि सुरुमा त त्यसरी नै विकास भयो हुन त फेरि, तर अहिले त झन् यति यति उन्नत स्तरको भयो हाम्रो ब्रेन, त्यसले आफै नै फोरकास्ट गर्न सक्ने, आफै परिकल्पना गर्न सक्ने, आफै सृजना गर्न सक्ने जुन क्षमता मान्छेको चाहिँ दिमागले राख्छ त्यो चाहिँ सायद एआईले अहिले तत्काल राख्दैन, तर राख्न सक्छै सक्दैन। वैज्ञानिकहरू पनि अझ ओपन माइन्डेड हो जस्तो म देख्छु। जे होला त्यो भनेको पनि हामी त्यसबाट आत्तिने कि के त भन्ने मलाई के लाग्छ भने यो त हाम्रो ठुलो अवसर हुन्छ भन्छु मैले। त्यो पनि एउटा डिबेट चल्यो अस्ति, ज्याकोबिन भन्ने म्यागजिनले चाहिँ एउटा यो विषयमा डिबेट चलाएको थियो, त्यो मैले सेयर गरेँ, साथीले पढ्दै सेयर हेर्दै हेर्नुभयो सायद उहाँले तपाईँले चाहिँ मैले चाहिँ पढेँ भन्नुभएको थियो हाम्रो डाक्टर मुक्तिजीले, मैले त्यो पठाएको थिएँ। तर यो चाहिँ के हुन्छ, जुन आर्टिफिसियल इन्टेलिजेन्सको जुन यो आविष्कार छ यो चाहिँ हाम्रो निम्ति चाहिँ अभिशाप हो कि चाहिँ यो हाम्रो निम्ति चाहिँ अवसर हुनसक्छ भन्ने डिबेट थियो र उसले राखे। तर मलाई चाहिँ के लाग्छ भने हामी ठिक ढङ्गले चाहिँ तयार गर्न सक्छ, यो पनि अवसर हुनसक्छ। विगत हिजो जति पनि प्रविधिका आविष्कार भएको थिए सुरुमा त त्यसले बिगारेको डिस्प्लेस गरेकै हो, लेबरलाई पनि डिस्प्लेस गरेकै हो होइन, मान्छेका त हाम्रो चाहिँ विभिन्न खालका कामकाजलाई पनि भत्काएकै हो, तैपनि त्यसलाई प्रयोग गरेर नै हामी यहाँ आयौँ भने जस्तै यसलाई पनि सायद प्रयोग गरेर जान सकिन्छ। बरु के हुनसक्छ मेरो भनाइ भनेदेखि अब जुन यो पुँजीवादी प्रणाली छ बिल्कुलै बजारमा र व्यक्तिको निजी स्वच्छन्दतामा आधारित जुन एउटा प्रणाली छ, अझ नियो लिबरलिजम त झन् भयङ्कर ढङ्गले असमानता निम्त्याउने ढङ्गले अगाडि बढेको छ। हामीले प्राप्त यी प्रविधिहरू एआईसम्मका प्रविधिले ठिक ढङ्गले हामीले प्रयोग गर्न जान्यौँ भने उत्पादन, वस्तु र सेवाको उत्पादनको जुन प्रचुरता विश्वमा अहिले छ यसलाई ठिक ढङ्गले वितरण गर्ने प्रणालीतिर हामी जान सक्यौँ र हामीले जुन पर्यावरणीय जुन विनाश भइरहेको छ त्यसलाई पनि अब अल्टरनेटिभ एनर्जी र अल्टरनेटिभ टेक्नोलोजीको तरिकाले व्यवस्थापन गर्न सक्यौँ र मान्छे मान्छेको बिचको सम्बन्ध पनि जुन कटुतापूर्ण जुन छ त्यसलाई पनि एउटा सामाजिक सम्बन्धलाई राम्रोसँग अगाडि बढाएर लान सक्यौँ भने त पुँजीवादको भन्दा अगाडि बढेको विकल्प निस्कन सक्छ नि त। त्यो भनेको त कम्युनिस्ट विकल्पमा मान्दैन, फेरि स्टालिनवादी जुन कम्युनिस्ट विकल्प हो त्यो त ओह्रालोको यात्रामै छ, गणेश अन्यथा नमान्नुहोस्। अनि यो 36 कि 46वटा देश किन 5 देशमा खुम्चिरहेको छ अहिले? त्यो 5 देश पनि कुन चाहिँ चल्नेवाला छ? किन एकदलीय सत्ता भएर चल्या हो, बहुदलीय चाहिँ कम्युनिस्ट पार्टी कहाँ चलेको छ बताउनुहोस् त? त्यसले त्यो चल्दैन। त्यसले त्यो बेकारको समय खेर फाल्नुको सट्टा तपाईँले बेलैमा सोध्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। त्यसैले त्योभन्दा पुँजीवाद पोस्ट क्यापिटलिस्ट रिस्ट्रक्चरिङ भन्छु मैले, त्यो post capitalist post communist restructuring नै अबको युगको चाहिँ आवश्यकता हो। सायद अहिलेसम्मको ज्ञान विज्ञानले त्यहाँ पुर्याएको छ। अब हामीले एन्टिथेसिस, हामीले क्वेसनिङ गर्ने भनेको चाहिँ त्यहीँनिर यसमा टेकेर हो, विज्ञानमा टेक्ने, वस्तुगत मान्छेको चाहिँ संसारको चाहिँ प्रमुखतालाई चाहिँ हामीले मान्ने र जुन रूढिवाद अन्धविश्वास छन् त्यसलाई चाहिँ फ्याँक्ने र समाजमा भएका जुन विभेदता असमानताहरू छन् त्यसलाई अन्त्य गर्नको निम्ति हामीले फेरि सामूहिक बुद्धि विवेक चाहिँ एउटा चाहिँ प्रयोग गरेर अगाडि जाने र त्यो दर्शनलाई अब के भन्ने बेग्लै कुरा हो।
जब चाहिँ उसमा चाहिँ फिजिकल साइन्समा युनिफाइड थ्योरी कुरा गरिरहेछ भने हाम्रो पनि यहाँ त्यही अर्थमा चाहिँ व्यक्ति निजी स्वतन्त्रता भएको चाहिँ उदारवाद र वर्गीय अथवा सामूहिक हित मात्रै भनिएको जुन साम्यवाद हो, यी दुइटैको निजी स्वतन्त्रता पनि भएको र सामूहिक हितको पनि संरक्षण हुने ऊ युनिफाइड थ्योरी भने जस्तै एभ्रिथिङ भने जस्तै सायद वैज्ञानिक मानवतावाद हो। मैले भन्नु वैज्ञानिक मानवतावाद त्यो चाहिँ सोसियल साइन्सको सेक्टरमा चाहिँ युनिफाइड थ्योरी हुनसक्छ कि भन्ने चाहिँ हो। यो विषयमा हामी बहस गरौँ र अन्त्यमा उहाँले जुन बहस उठाउनु भएको छ त्यो अत्यन्त प्रशंसनीय छ, साथीहरूले चाहिँ पढ्नुहोला, तर यतिले पुग्दैन। यस्ता विषयलाई अलिक गम्भीर ढङ्गले मलाई त भन्छु यो त प्रारम्भिक मात्रै भयो, यिनै विषयलाई लिएर किन नगर्ने, बहस छलफल किन नगर्ने? तपाईँहरू चाहिँ क्याम्पसमा हुनुहुन्छ, युनिभर्सिटीमा हुनुहुन्छ, विभिन्न ठाउँमा सङ्गठनहरूमा हुनुहुन्छ, बहस चलाउनुहोस् त्यहाँ तपाईँहरूले। त्यसले नेपाल पछाडि परेको ऐतिहासिक कारणले हो। हामी हाम्रो जैविक रूपले अथवा हाम्रो चाहिँ यो एउटा वातावरणीय रूपले हामी पछाडि परेका होइनौँ र नेपाल समृद्ध बन्न सक्छ। र शर्त चाहिँ के हो भने हामीले पछिल्लो ज्ञान विज्ञानमा आधारित वैज्ञानिक विचार प्रणालीलाई हामीले अपनाउने र नेपालभित्रको एउटा कुरा फेरि अन्यथा नमानी ढिलो अलिकति समय गइसक्यो, उहाँले एउटा कुरा पनि के राम्रो राख्नु भएको छ भने नेपालको जुन एउटा बहुजातीय बहुभाषिक सांस्कृतिक जुन चरित्र हो यो नेपालको मौलिकता हो भन्ने कुरालाई पनि स्वीकार्नु पर्यो। हाम्रो थुप्रै वामपन्थी भने यसलाई छोडिदिउँ, यो घाँडो भयो, सङ्घीयता छोडिदिउँ, यो पहिचान आदि कुरा नगरौँ भन्नुहुन्छ खुसुक्क मसँग आएर क्या नि साथीहरू, र त कुरो त भनिहाल्यो अब यो नगरौँ, त्यसरी होइन। किन यथार्थ के हो हेर्ने हो नि त्यसरी यथार्थ त नेपाल त विविधतायुक्त देश हो। त्यसो भएको हुनाले आन्तरिक लोकतन्त्रलाई बढी मजबुत हामीले बनाऊँ, समावेशी लोकतन्त्र र जुन प्रत्यक्ष लोकतन्त्र छ त्यसलाई अझ उन्नत बनाऊँ र त्यो समावेशी र सहभागितामूलक लोकतन्त्रलाई अझ माथि चाहिँ पुर्याउँ। त्यसो हुन सक्यो र यो भूराजनीतिमा फेरि भन्छु भूराजनीतिको सन्तुलन मिलाउन सकियो भने नेपाल चाहिँ बन्छ। र मैले चाहिँ नेपालीहरूको सपना भने तिनवटा कुरामा चाहिँ हाम्रो सपना हुनसक्छ भन्ने मैले बुझाएँ। अहिले युवा किन भाग भाग गरिरहेको छ? किन सपना नदेखेर भाग भाग गरिरहेको छ। एउटा चाहिँ भूराजनीति सन्तुलन नगरी मिलाइ हुँदैन हाम्रो देशमा। भारत र चिनको जुन ठुलो उदय हुँदैछ यो हाम्रो निम्ति चुनौती होइन, एउटा अवसरमा बदल्न हामी सक्नुपर्छ। त्यसको निम्ति सही नीति हामीले चाहिँ लियौँ र त्यो सही नीति भनेको चाहिँ मेरो बुझाइमा चाहिँ डाइनामिक पेसिफिजम भन्छ, सक्रिय शान्तिवाद, निष्क्रिय शान्तिवाद होइन। हामीले रक्षात्मक तयारी गर्ने, आउँदाखेरि चाहिँ बरु हामी सबैले चाहिँ मिलिट्री ट्रेनिङ हामीले लिने, मिलिसिया तालिम लिने, कोही आक्रमण गर्न आएछ भने हामी रक्षा गर्छौँ हाम्रो देशको, तर कसै चाहिँ हामी लड्दैनौँ, यो शान्तिको देश हो, हामी लड्दैनौँ भनेर सबैलाई आश्वस्त पार्ने। यसो गरी भूराजनीतिक ढङ्गले राष्ट्रियताको रक्षा हुन्छ र आर्थिक विकासको जहाँसम्म कुरा छन्, अब त्यो अर्कै विषय आउँछ, त्यहाँ अलिक कम परेको तपाईँको पोलिटिकल इकोनोमिक अप्रोचलाई अलिकति ध्यान दिनुभयो भने नेपालको आफ्नो साधन स्रोतको राम्रोसँग प्रयोग गरेर नेपाल खाद्यान्नमा आत्मनिर्भर हुनसक्छ, एनर्जीमा आत्मनिर्भर हुनसक्छ र यी दुईवटा ठुला देशको मूल्य श्रृङ्खलासँग जोडियो भने उद्योग, साना मध्यम उद्योगहरू र खास गरी पर्यटनको राम्रो सम्भावना हुनसक्छ। र मुख्यतः नलेज इकोनोमी, किन अहिलेको जुन इन्टरनेट प्रविधिले र एआईले जुन हामीले उपलब्ध चाहिँ गराइराखेको छ त्यसलाई नलेज इकोनोमीलाई चाहिँ हामीले केन्द्रमा राख्न सक्यौँ र भने चाहिँ फेरि ज्ञानको चाहिँ एउटा केन्द्र पनि नेपाल बन्न सक्छ। र आर्थिक रूपले चाहिँ यो पर्यावरणीय जुन प्रश्न छ त्यहाँ अलि धेरै तपाईँले अहिले पुगेको छैन। यो चाहिँ अब विश्वकै हुँदै एउटा तपाईँले खतरा भन्ने माध्यममा राख्नु भएको छ लास्टमा, तर यसलाई अझ बढी हामीले उठाउनुपर्छ। र हिमाली क्षेत्र जो चाहिँ तेस्रो ध्रुव पनि भनिन्छ र होइन यो वाटर ट्याङ्क चाहिँ विश्वको नै सबभन्दा धेरै पानी चाहिँ भएको ठाउँ मध्येमा जुन यो पर्छ, यसको रक्षा गर्नुको निम्ति हामीले चाहिँ एउटा ग्रिन इकोनोमीको चाहिँ मोडल चाहिँ हामीले अगाडि सार्न सक्यौँ र त्यसको निम्ति विश्वबाट सबैतिर सहयोग लिन सक्यौँ भने नेपाल चाहिँ समृद्ध पनि बन्छ, स्वाधीन पनि बन्छ र हामी अगाडि जान सक्छौँ। हामी
र नसोचेको कुराहरू, असम्भव कुराहरू सबै सम्भव हुन्छन् भन्ने कुरा नै उहाँले किताबको सारमा हरेक पाठहरूको, लेखहरूको सारांशको रूपमा उहाँले दिन खोज्नु भएको छ। मैले बुझेअनुसार त्यस्तो छ। अब उहाँले राजनीतिक कुरालाई पनि, सामाजिक कुरालाई पनि, आर्थिक कुरालाई पनि, भ्रष्टाचार कुरालाई पनि, सत्ताको कुरालाई पनि सँगसँगै जोड्दै ल्याउनु भएको छ। र मैले भन्छु द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी जो चेतना हो त्यो चेतनाद्वारा गाइडेड भएको हुनाले उहाँले त्यो आधारमा समाजका, राजनीतिका, मानव जीवनका क्षेत्रहरूलाई विश्लेषण गर्नुभएको छ। त्यसलाई एउटा सरल भाषामा र आफ्नो उदाहरणसहित उहाँले गर्नुभएको छ। नेपालको राजनीतिक विकासक्रमलाई हेर्दाखेरि राणा शासनकाल पछि जुन एउटा नेपाली जनताको एउटा सङ्घर्ष, 7 सालको सङ्घर्ष भयो, विद्रोह भयो। त्यो क्रम अगाडि बढ्दै जाँदा 36, 46 र जनयुद्ध अनि 63सम्म आइपुग्दाखेरि जे आन्दोलन भए ती क्रमभङ्गताका रूपमा, ती एन्टिथेसिसका रूपमा थिए र त्यसले परिवर्तन गरेको थियो भन्ने कुरालाई पनि उहाँले कतै न कतै त्यहाँ जोड्नु भएको छ। ठुला परिवर्तनहरू जसले जुन परिवर्तन प्रश्नबाट सुरु भएका छन्, प्रतिवादबाट सुरु भएका छन् र विज्ञान अनुसन्धान र सङ्घर्षबाट मात्र भएको छ परिवर्तन भन्ने कुरालाई नै उहाँले विशेष गरी महत्त्व दिनुभएको छ। र यो रोकिने कुरा होइन, एउटा परिवर्तन, एउटा क्रान्ति फेरि निरन्तरतामा जाँदा त्यसले नयाँ अपेक्षाहरूलाई, नयाँ आवश्यकतालाई पुरा गर्न सक्दैन, त्यो फेरि यथास्थितिमा बदल्न सक्छ। त्यसकारण निरन्तर सङ्घर्ष र अध्ययन, अनुसन्धान, अन्वेषणको एउटा प्रक्रियाबाट जानुपर्छ भन्ने नै उहाँको सार कुराहरू त्यहाँ मैले पाउने गरेको छु। चुनौतीहरूलाई खडा गर्दै र समाधान गर्दै जान हामीले प्रश्न गर्नुपर्छ भन्ने मुख्य कुरा रहेको छ। अब हाम्रो समाज अलिकति प्रवेश मतलब दर्शनद्वारा गाइडेड भएको विश्वासमा आधारित है छ। यसो गर्दा त्यहाँ फुल चढाउँदा अथवा त्यहाँ यसो गर्दा अथवा ठुला बडाले भनेको कुराहरूलाई मान्दा, अभिभावकले भनेको कुरा मान्दा नै हामी अगाडि गर्छौँ र प्रगति हुन्छ, प्रार्थना गर्दा हामीले वरदान पाउँछौँ भन्ने कुराहरू, सबै कुराहरू विज्ञानमा आधारित होइन, विश्वासमा आधारित छन्। विश्वासमा आधारित चेतनालाई विज्ञानमा आधारित चेतना बनाउनुपर्छ भन्ने नै पुस्तकको सार छ। उहाँले धर्म संस्कृति लगायतको बारेमा गर्नुभएका कुराहरू त्यतै वरिपरि देखिन्छन्। अब एन्टिथेसिस भनेर उहाँले एउटा विद्रोहको रूपमा, एउटा सङ्घर्षको रूपमा र एउटा प्रगतिशील चेतनाको रूपमा आशावादितालाई स्थापित गर्ने प्रयत्न गर्नुभएको छ। उहाँ अहिले स्वयं उपस्थित भएर पनि यो कुरा भनिसकेको हुनाले मैले धेरै त्यसमा म अगाडि अहिले नजाउँ। प्रश्न आफैमा एउटा सङ्घर्ष हो। हामीले प्रश्न गर्नुपर्छ र शासकहरूले प्रश्न गर्दैन, प्रश्न गर्न दिँदैन, होइन। त्यसो नदिँदाखेरि उनीहरूलाई प्रश्न ग्राह्य हुँदैन। राणाकालमा प्रश्न ग्राह्य थिएन, चाकरी ग्राह्य थियो र त्यो राजनीतिको प्रश्न गर्न नदिने आदत आजका दिनसम्म पनि त्यसको अवशेष बाँकी छ, त्यो पनि आज पनि बाँकी छ भन्ने कुरा नै यहाँ यदाकदा त्यो कुरा पनि मैले त्यसभित्र पाएको छु। त्यस कारणले प्रश्न गर्न पाउनुपर्छ भन्ने प्रश्न नै मुख्य मुख्य कुरा उहाँको रहेको छ। धर्म संस्कृतिलाई भ्रष्टाचारसँग पनि उहाँले जोड्नुभएको छ र राजनीतिक नेतृत्व नै भ्रष्टाचारको मुख्य स्रोत हो भन्ने कुरालाई मुख्य जिम्मेवार हो भनौँ, जिम्मेवार हो भन्ने कुरा यहाँ राख्नुभएको छ। यथास्थिति विरुद्धको विद्रोह नै वास्तवमा एन्टिथेसिस हो। उहाँले नयाँ विकल्प हुनुपर्छ भनेर, तयार गर्नुपर्छ भनेर खोज्नु भएको छ। त्यो अग्रगामी विकल्प खोज्नुपर्छ भन्नुभएको छ र विकल्पले है। अब उहाँको एउटा कुरा चाहिँ मलाई यहाँ उहाँले लेख्नु, अब फेरि उहाँ हुँदाहुँदै आदर्शवादी कुरा गर्नुभएको छ क्या त्यहाँ एका ठाउँमा आएर के भन्नुहुन्छ भने अब मानवतावादतिर लाग्नुपर्छ, त्यो पनि विभिन्न देशका नाउँ तोकेर यिनी मानवतावादतिर लाग्नुपर्छ भनेर उहाँ आदर्शवादी एउटा कुरा गरेर त्यहाँ अलमल्लिनु भएको छ। र आजको दुनियाँ र आजैको दिनमा हेऱ्यो भने हामीले अहिले जो आणविक हतियारको होडबाजी र ताकाताकको अवस्थामा आज विश्व छ, कति बेला तेस्रो विश्वयुद्ध हुने हो भन्ने एउटा सशङ्कित अवस्थामा रहिरहेको अवस्थाले उहाँले बरु के सरल ढङ्गले के भन्नुहुन्छ भने मानवतावादतिर फर्किनुपर्छ भन्नुहुन्छ। त्यो तपाईँले भने जस्तो हुँदैन है, तपाईँको यो एन्टिथेसिस यहाँ लागू हुँदैन होइन। त्यसले युद्धलाई नै अगाडि बढाउँछ। त्यहाँ अब त्यो युद्धले मानवताको पक्षमा काम गर्छ कि गर्दैन भन्दा आणविक हतियारले मानवताको पक्षमा काम बिल्कुल गर्दैन। र अब मुनाफाको जो होडबाजी छ, मुनाफाको होडबाजीले र त्यसको वर्चस्व कायम गर्नलाई युद्ध त अपरिहार्य अनिवार्य छ, त्यस कारण युद्धतिरै जान्छ। त्यहाँनिर त्यो तपाईँको भनाइ त्यति मिल्या जस्तो मलाई लागेको छैन।
अब उहाँको एउटा अन्तिम कुरा भनेर मैले टुङ्ग्याएँ, किनभने 10 मिनट सकिनु पनि लाग्ला, मलाई धेरै लामो बोल्नु पनि छैन। हाम्रो आदरणीय डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, उहाँले अब थेसिसको कुरा भयो, एन्टिथेसिसको हो, अब सिन्थेसिसको कुरा उहाँले गर्नुहुन्छ होला। त्यस कारणले मैले यहाँ धेरै समय म नलिउँ।
तपाईँले 10 मिनट होइन, होइन म सुक्यो भने तपाईँले 10 मिनट होइन भन्नुभयो।
होइन, म धेरै लिँदैन। अब पुस्तकको सम्पादन गर्दा जस्तै आफूलाई बारम्बार सम्पादन गर्नुपर्छ है जीवनमा भन्ने कुरा मलाई पनि एकदम घत लागेको छ। त्यो महत्त्वपूर्ण कुरा उहाँले भन्नुभएको छ, लेख्नु भएको छ, तर अहिले यहाँ बोल्दै गर्दा त्यो कुरा उहाँले चुक्नुभयो है। लेखेर मात्रै भएन नि, त्यो लागू पनि तपाईँले पनि त गर्नु पर्यो। तपाईँ लेख्नु त भयो, अहिले भन्दै गर्दा के भन्नु, अब यो लेखिसकेपछि म त सन्तुष्ट भएँ, तपाईँ यहीँनिर चुकिसक्नुभयो।